हेलो साथीहरू, के छ खबर? फेरि पनि नयाँ भिडियोको साथमा आएको छु होइन। अब हिजो अस्तितिर त्यति भिडियो हाल्न पाइएकै छैन क्या, काम अलिकति बिजी बिजी होइन। सो मैले बनाउँछु भन्दा भन्दा त्यही त हो नि, बिजी भएपछि होइन, सब त्यस्तै छ, ल्याङफ्याङ छ नि त सबै चिज। अन्त अहिले चाहिँ होइन, मलाई त पुरानो गाडी हुन्छ नि, पुरानो फ्रेन्टलाइनर त अटोमेटिक चलाएको थिएँ नि त। आज मैले मर्सिडिज दिएको छ क्या मलाई चलाएको होइन। ए अनेक थरीको सिस्टम क्या, थाहा थिएन नि त, युरोपियन चलाएको थिएन अहिलेसम्म। सो कस्तो अप्ठ्यारो हो क्या चलाउनलाई होइन। म केटाहरूलाई देखाउँछु अहिले होइन। तर अमेरिकन गाडी ठिक हुँदो रहेछ चलाउनु चाहिँ होइन, युरोपियनमा त्यति ठिक लागेन। अझ त्यही पनि मर्सिडिज धेरै फङ्सन धेरै क्या, चाहिने भन्दा बढी फङ्सन क्या, नचाहिने फङ्सन क्या। हिँडिरह्यो अगाडि गाडी स्लो भएपछि आफै ब्रेक हानिदिने क्या, झस्याङ्ग बनाइदिने होइन। अनि त्यति ठिक लागेन क्या, त्यही पनि चलाइरहेको छ। कति दिन छ मलाई मेरो त्यो पहिलाको फ्रेन्टलाइनर गाडी चाहिँ खै के बनाउनु पर्यो भनेर बनाउनु राखिरहेछ ग्यारेजमा। त्यो गियर अचम्म लाग्यो क्या मलाई होइन। सो म केटाहरूलाई आज मर्सिडिज बेन्चको ट्रक देखाउँछु कि यो चाहिँ 580 हर्स पावरको हो। अनि जस 9 लाख कुदिया छ, त्यस कति 2020 21 22तिर होला, दिनको 1500-1600 किलोमिटर हिँड्छ नर्मल्ली होइन। त्यो 9 लाख जति कुदिया छ होइन। क्या चट्ट यहाँ यसमा यहाँ पुस बटन हुँदो रहेछ कारहरूको जस्तो होइन। यो अफ भो होइन, यसमा चाहिँ पुरै स्क्रिन चाहिँ पुरै डिस्प्लेवाला हुँदो रहेछ क्या। के भन्छ यो, के स्क्रिन रे यसको नाम क्या, यो एलइडी डिस्प्ले भनौँ न होइन। ल छैन अब केही पनि होइन ट्याक्क। अनि यहाँ फेरि यसरी ठ्याक्क थिचिसकेपछि चाहिँ होइन, भनै क्या हो, पुस अलि राम्रोसँग दिनुपर्ने रहेछ कि क्या हो। अब यसरी मर्सिडिज बेन्चको ट्याक्क लोगो आउँदो रहेछ होइन। अब यहाँ यो भयो आरपिएमको भयो होइन, यो आरपिएमको भयो, यो भयो स्पिड मिटरहरू भयो होइन। यहाँ अब यो ब्रेकको ब्रेक अब हावा कति छ भनेर यहाँ यसरी जान पर्ने रहेछ नि त, यस्तो सिस्टमले क्या। आइस ट्याक्क थियो हावा कति छ त, अब यो किलोमिटरको देखायो होइन, त्यहाँ किलोमिटरकोपट्टि आयो होइन। अब फेरि यसलाई ब्याक गऱ्यो भने अब यहाँ हावा कति छ त, फेरि थिच्यो त्यहाँ हावाको देखाउँदो रहेछ। यसरी 12 12मा छ हावा होइन। यसलाई फेरि ब्याक गऱ्यो, यस्तो यस्तो रहेछ क्या। यहाँ चाहिँ गाडीको यो फ्युल कति छ भनेर देखाउँछ होइन। त्यो एड ब्लू र एड ब्लू चाहिँ अब 682 किलोमिटरलाई पुग्दो रहेछ, अनि तेल चाहिँ 930 किलोमिटरलाई पुग्दो रहेछ होइन। अब यो यता यो चाहिँ अब तिम्रो गाडीको कति डिस्टेन्स कति छ भनेर देखाउने रहेछ। अलिक गाडी स्टपमा रोकेको छु मैले होइन, त्यसो देखाउने रहेछ क्या। यो कारहरू यता यता आयो भने यो म्यापहरू देखाउने रहेछ होइन। यी इन्जिन ओइलहरू हेर चेक गर्ने होइन, यहाँ कुलिङ टेम्परेचरहरू चेक, त्यस्तो त्यस्तो हुँदो रहेछ क्या। अनेक थरीको सिस्टम। अब यो चाहिँ म्युजिक सिस्टम भयो कि होइन। अब यसबाट सब फङ्सन, अब यो ट्रकको फङ्सन यहाँ हुँदो रहेछ क्या। कहाँ हो यार, लेभल कन्ट्रोलहरू रहेछ होइन। यो यहाँबाट पनि चल्छ। यहाँ यस्तो यस्तो छ क्या होइन, यस्तो यस्तो हुँदो रहेछ क्या। अब यो गाडीहरूको अब यसको एउटा सिस्टम चाहिँ मलाई ठिक लाग्यो क्या। यसमा अपरेसनमा यो यसमा हेर न, लाइटहरू चाहिँ यहीँबाट, हेडलाइटहरू चाहिँ होइन यहीँबाट मिलाउन मिल्ने क्या, डिम सिम डिम गर्न, यो गर्न त्यो गर्न होइन, सब यहीँबाट मिल्ने रहेछ। अहिले चाहिँ मेरो दिउँसो छ, मैले पर्दैन होइन। अनि यस्तो यस्तो नेभिगेसनहरू यहीँ सब, यो सिस्टम चाहिँ जे ठिक हो होइन, सिस्टम चाहिँ ठिकै लाग्यो अगाडिको यो फङ्सनहरू चाहिँ। अब त्यही त हो नि, अलिकति चित्त नबुझ्दो क्या होइन। अब यहाँ चाहिँ माथि यो उ के भन्छ अरे, रेडियो हुन्छ नि, यो वाकीटकी ग्यास बोल्नलाई बाटोमा होइन, त्यहाँ लाइटहरूको भयो, माथि भेन्टिलेसन रहेछ होइन, त्यो प्यासेन्जर सिट भयो। अनि खाट चाहिँ यसको सानो हुँदो रहेछ, यो चेन्ज ओभर गर्नलाई होइन, खाट चाहिँ त्यति ठुलो छैन। यहाँ चाहिँ फ्रिज चाहिँ यहाँनिर छ कि होइन, मैले झोला राखिरहेको छु, झोला निकाल्छु नि त। यो चाहिँ फ्रिजहरू, फ्रिज चाहिँ यहाँ हुँदो रहेछ क्या यसरी, यो टक्क होइन, फ्रिज चाहिँ यहाँ हुँदो रहेछ यसको। म त्यस्तो जो फङ्सन यता उतालाई चाहिँ ठिकै हो गाडी होइन। अब यस्तो हुँदो रहेछ गाडी। अब यो उतो त राति ड्राइभर सुत्छ भनेर त आँखा हो होइन, ड्राइभरहरू के गर्दैछ, पानी तताइदिएको क्या, एकछिन तातो बनाइदिएको, ओभर ठन्डा भएछ होइन। हाइवेमा रोकेर बसिएको छ 30 मिनट्स ब्रेक निकाल्नलाई होइन। गाडी चाहिँ यही नै हो होइन, यसरी ट्याक्क गाडी यही नै हो होइन। गाडी चाहिँ ट्याक्क ठिकै छ भनौँ न, त्यो टर्ट लाइनर चलाइने गरेको छ कि अहिले। अब यस्तो खालको छ टर्ट लाइनर चाहिँ होइन, पुरै यो चाहिँ 4.6 मिटरको हो कि, यस्तो खालको छ होइन।
अब तिम्रो यसमा करिब करिब 34 चक्का हुन्छ होइन, यसमा 34 चक्का हुन्छ। अब यता यो नै वाइल्ड हुने क्या यो के भयो यसको नाम, यो बकलहरू छ नि, बकलहरू हेर न अग्लो बबाल अग्लो छ होइन। यसमा यो चाहिँ त्यस उलर्सको सामान बोक्छ होइन। जस यहाँ र यहाँ ए टेलर यो भयो होइन, ए टेलर यो भयो, बी टेलरमा चाहिँ ऊ त्यहाँबाट हुक हुन्छ कि होइन, यो यहाँ एबाट बीमा जोडेको हो त्यसले होइन। यस गाडी ठिकै छ भनौँ न, ठिकै छ गाडी होइन, मलाई ठिकै लाग्यो। अब जस नर्मली मेरो गाडी नबन्जेल चाहिँ म चलाइरहन्छु होइन। नर्मली अब कति दिन लाग्ला र बन्नलाई, धेरै जस्तो समय त नलाग्ला बन्नलाई होइन। त्यो म्यानुअल चलाएर बानी भइसकेपछि अलिकति अटोमेटिक चलाउनु अलिकति हुँदैन, अलि धेरै नै फङ्सन भएको रहेछ क्या यो होइन। त्यो फङ्सनहरू धेरै होइन। इन्जिन पनि अब तिम्रो भयो त, इन्जिन पनि देखाउँ त। अब उता कमिन्स इन्जिन हेर्नु ल, अटोमेटिक इन्जिनका के के हो के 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 अन्धधुन्द क्या होइन। इन्जिनै कस्तो खालको के कुन के नामको इन्जिन के नामको इन्जिन मैले पढाइ छैन यो खास गरी यसको विषयमा होइन। यो मलाई त्यो कमिन्सको इन्जिन चाहिँ थाहा छ, क्याटको इन्जिनहरूको भेराइटीहरू थाहा छ होइन, अनि डिट्रोइट इन्जिन थाहा छ। यसको चाहिँ कुन खालको इन्जिन हो मैले पत्ता पाउनै सकेको छैन, मैले लगबुक पढाइ पनि छैन यसको होइन, म्यानुअल उस बुकहरू पढाएको छैन, कुन खालको इन्जिन हो मलाई थाहा पनि छैन यसको होइन। खासै मैले पढेको छैन त इन्जिनहरूको बारेमा होइन, के हो कसो हो त्यति मलाई अन्दाजै छैन क्या त्यो यो कुन खालको इन्जिन हो भनेर होइन। त्यस फङ्सन चाहिँ धेरै हुने गाडीमा, फङ्सन धेरै भइसकेपछि अलिकति अप्ठ्यारो भइदिने क्या फङ्सन धेरै भइसकेपछि होइन। फङ्सनहरू अलिकति ज्यादा सो त्यही हो क्या केटा हो, त्यस्तो खासै केही छैन होइन। अब नर्मली कुदाइरहेको छ अहिले फिलहाललाई, कहिलेसम्म हो अब दाब्नु पर्ने होइन। चस्मा यार, चस्मा बिर्सिरहेछ क्या आज मैले घरमै। सो यत्तिकै हिँडेको छ, अनुहार पनि रातो भइसक्यो, राति हिँड्यो होइन। जस्ट मलाई ठिकै लागिरहेको छ यो कम्पनी पनि, त्यस्तो not bad होइन। तर पुरानो कम्पनी लास्ट रमाइलो थियो होइन। जस के गाडी देखाइहालेँ मैले, अब अरू के के देखाउनु पर्यो, के के गाडीको के के उस हेर्न मन लाग्छ मर्सिडिजको भनाउन, म अरू पनि बनाइदिन्छु होइन। अनि यसको चाहिँ मेन अस्ति केटाहरूले त्यहाँ मलाई त्यो हुक कसरी गर्ने, बी डबल कसरी ब्याक गर्ने हो दाइ, यसको पनि एउटा भिडियो बनाइदिनु भनेर भन्दै थियो। म भिडियो चाहिँ त्यो बी डबल ब्याक कसरी गर्ने भनेर एउटा साथीहरू नेपाली केटाहरूले प्रायः सोधिरहेको थियो क्या मलाई, सिक्नु पऱ्यो दाइ, सिकाइदिनु पऱ्यो के गरी। म के गरिदिन्छु भने त्यो बी डबलको चाहिँ रिभर्स म के गरी सिकाउँछु भने म त्यो पहिला प्र्याक्टिकल भन्दा पनि थ्योरी टाइपको सिकाइदिन्छु कि दिमागमा गिदीमा छिर्छ नि त होइन, त्यसको नलेज दिन्छु म फर्स्टमा, त्यो कसरी हाल्ने भनेर त्यो म यस्तो कोरेर पेपरमा हुन्छ जेमा पनि भित्तिबाट भित्तामा कोरेर म बनाएर आइडिया चाहिँ पहिला दिन्छु, अनि पछि चाहिँ मैले आफै ब्याक गरेको भिडियो बनाएर हालिदिन्छु होइन। त्यसबाट पनि नलेज हुन्छ। पहिला चाहिँ जे होस् थाहा हुनु पऱ्यो नि त कहाँ के गर्ने हो भनेर होइन। म पहिला सुरु थ्योरीमा यसरी यसरी हुन्छ भनेर म देखाउँछु लाइन लाइन घेरा बनाएर, अनि त्यसपछि म प्र्याक्टिकलवाला भने मैले बी डबल हालेको म भिडियो बनाउँछु केटा हो ल है। सो अरू के के सोध्न मन लाग्छ, अनि रोड रेन्जर गियर कसरी चलाउने, के गरी चलाउने, लाइसेन्स के गरी बनाउने सोध्नु पऱ्यो भने सबै सोद्धा हुन्छ। म बिस्तारै त्यसको भिडियोहरू हाल्छु। यो भिडियो पछि चाहिँ म अब बी डबल के गरी ब्याक गरेर हाल्छु, के गरी गरे भन्दा चाहिँ के गरी ब्याक गर्ने भनेर कसरी ब्याक गर्ने होइन, त्यो सिक्नलाई त्यो भिडियो बनाउँछु। अनि त्यसपछि त्यहाँबाट लाइसेन्स बनाउनु भए त म त्यही भिडियोमा पनि बनाउला, अर्को भिडियोमा पनि बनाउला। ल केटा हो अहिले यही हो होइन, उस गरौँ। त्यहाँ धेरैको साथीहरूको इस्यु आएको थियो क्या, ए यो दाइले केटा हो केटा हो भने भने गरेर त अब केटा हो केटी हो सबै क्या सम्बोधन चाहिँ गर्दै नि भइगयो नि होइन। सम्बोधन गर्नलाई त के भयो र, केटा केटी होइन, मित्र साथी जे भन्दै नि भयो नि होइन। त्यो बुझाउन त्यही पनि मिलाएर होइन, त्यस्तो मैले उस त्यो ए यो भनेर त डोमिनेट गर्न खोजेँ होइन कि, तर होइन प्रायः केटाहरूले चाहिँ भनिरहेको हुन्छ, त्यही भएर भनेको मैले। चलाइरहेको हुन्छ, केटीले पनि चलाउँछ, केटीले पनि चलायो भइगयो नि। कार चलाउँछ भने ट्रक चलाउनु कुनै आइतबारको कुरै भएन नि, अलिअलि चलाउनु पऱ्यो, त्यो चाहिँ फेरि जो पायो त्यहीमा चाहिँ हुँदैन होइन। सो केटाहरू त्यही भएर हेर्दै गरौँ होइन। कोही लाइभ त्यो के भन्छ अरे सब्सक्राइबरले पनि त्यति हेरेको छैन, नहेरी चाहिँ म्याक्स चाहिँ सब्सक्राइबरहरू चाहिँ बाहिरी सब्सक्राइबरहरू हुनुहुन्छ जसले च्यानल सब्सक्राइबै गरेको छैन होइन। लाइक सेयर गरौँ न मन पऱ्यो होइन, मन नपरे त के भन्नु होइन। सो यसो सेयर गर्दै गरौँ न, नलेजहरू थाहा हुन्छ नि त यार सबैलाई। एकजनालाई नभए भने बाउलाई नचाहिने छोरालाई चाहिन सक्छ नि त, बाउ जो पढायो भने छोरो ड्राइभर हुनसक्छ म जस्तै होइन। त्यही भएर चाहिँ सेयर गर्दा राम्रो नि त होइन। ल यति भन्दै केटा हो म पनि लाग्छु यार, टाइम पनि भयो म निस्किने। सो ल है त म पनि लाग्छु।
अर्को भिडियोमा भेटौँला। टाटा बाई बाई है। सब्सक्राइब गरौँ है केटा, साथीहरूलाई पनि भनौँ है। अरू के के सिक्न चाहिन्छ होइन, म सबै भनिदिन्छु। यता उधर दायाँ बायाँ सब सोध न, कमेन्ट गर। ल है त, टाटा बाई बाई।